सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको सम्पूर्ण ख्रिस्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 112 को 1 देखि 10 सम्म हामी पाठ गरौँ। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सूचित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उद्धार साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कुटिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। यस वचन पढेर सुनेमा सम्पूर्णजनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।